यहाँहरू सबैमा नमस्कार। आज बुद्ध जयन्ती। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि एवं विश्व शान्तिको अग्रदूत महामानव गौतम बुद्धको 2568औं बुद्ध जयन्तीको पावन अवसरमा समस्त बुद्ध धर्मावलम्बी एवं देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म अहिले स्याङ्जामा रहेको एउटा बुद्ध गुम्बामा जाँदैछु र अहिले गुम्बाको परिदृश्यहरू यहाँलाई देखाउँदैछु। स्याङ्जा सदरमुकामबाट लगभग 300 मिटर अगाडि यो बुद्ध चाहिँ गुम्बा पर्दछ। र यहाँलाई मैले यो देखाइरहेको छु। धर्मोदय बुद्ध विहार, पुतली बजार नगरपालिका 1, स्याङ्जा। स्याङ्जा सदरमुकामदेखि लगभग 300 मिटर माथि धर्मोदय बुद्ध विहार पर्दछ। आज बुद्ध जयन्ती, यसैले बुद्ध जयन्तीको बुद्ध भगवानको दर्शन एवं शुभकामना व्यक्त गर्नको लागि अहिले म यहाँ आइपुगेको छु।
आदरणीय क्याप्टेन बुवा धर्मोदय सभाको पनि हुनुहुन्छ। आज बुद्ध जयन्तीको अवसरमा उहाँले पूजा गरिराख्नु भएको छ र धेरै धर्मावलम्बीहरू, बुद्धिस्ट धर्मावलम्बीहरू सबै दर्शन गरेर गइसक्नु भएको छ। र
आज
बुवा हजुरलाई धेरै नै नमस्कार।
नमस्कार।
आज बुद्ध जयन्तीको बारेमा थोरै बताइदिनुहोस् न।
आज यो बुद्ध जयन्ती भगवान् बुद्धको जन्म र पुनरुत्थान भएको मिति वैशाख पूर्णे जो छ, यो हाम्रो बौद्ध मान्छेहरूले परम्पराकालदेखि मनाउँदै आएको र यसलाई हामीले सदा आफ्नो हृदयदेखि नै जो छ सम्मान गरेर मनाउनुपर्छ। र हामीले आफ्नो योग्यता अनुसार हामीले यसरी मनाउँदैछौँ। अरू यसलाई अरू राम्रो तरिकाले मनाउने र यसलाई कसरी हुन्छ आफ्नो आउने भविष्यका आउने पिँढीहरूलाई अझै राम्रो तौरले मनाउनलाई प्रयत्न गर्नुपर्छ। अनि यस्तै भगवान् गौतम बुद्धले जो छ यो हाम्रो राष्ट्रको एउटा चिन्ह प्रतीक हो, जो कि भगवान् गौतम बुद्धको जन्मस्थल नेपाल भनेपछि विश्वमै प्रख्यात भएको छ र यसलाई हामीले राम्रो यसको संरक्षण गर्नुपर्छ भन्ने भनाइ राख्दै म आफ्नो भनाइलाई छोटकरीमा यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, जय बुद्ध, जय।
हस् हस्, नमस्कार बुवा। ल बुद्ध जयन्तीको हजुरलाई पनि धेरै धेरै शुभकामना बुवा। हजुरलाई बुद्ध जयन्तीको शुभकामना।
ल, धन्यवाद छ।
हस्, यहाँहरू सबैलाई हाम्रो धर्मोदय बौद्ध विहार स्याङ्जा शाखाको अध्यक्ष क्याप्टेन रेखबहादुर गुरुङ हुनुहुन्छ। उहाँले पूजापाठ र गरिसक्नुभयो र केही बुद्ध जयन्तीको बारेमा पनि शुभकामनासहित आफ्नो भनाइहरू राखिसक्नु भएको छ। र आज म ढिलो भयो आउनलाई र सबैजना समस्त बौद्ध धर्मावलम्बीजीहरू बुद्धको चाहिँ यो बुद्ध जयन्तीको अवसरमा आफ्नो बुद्ध भगवानको दर्शन र पूजापाठ गरेर फर्किसक्नु भएको छ। र यहाँहरूलाई म ढिलै आए पनि आज स्याङ्जामा रहेको स्याङ्जा सदरमुकामदेखि लगभग 300 मिटर माथि हाइटमा यो धर्मोदय सभा अथवा बुद्ध गुम्बा चाहिँ पर्दछ र यहाँहरू पनि आउन सक्नुहुन्छ बुद्धको दर्शन गर्न। यति भन्दै अहिले म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। धर्मोदय बुद्ध विहारबाट अहिले स्याङ्जा सदरमुकामको दृश्य म यहाँहरूको बिचमा देखाउँदैछु। अति सुन्दर देखिएको छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। यो स्याङ्जा सदरमुकाम जिल्ला प्रशासन कार्यालय देखि लिएर विभिन्न कार्यालयहरू यहाँ अवस्थित छ अनि हरेक कार्यालयहरू यहाँ अवस्थित छ। त्रिय उच्च मावि र यो आँधी खोला यहाँ पनि देख्न सक्नुहुन्छ र यता लामाके फाँट सबै दृश्यहरू देख्न सक्नुहुन्छ। यता तलपट्टि प्रगति नगर पनि देख्न सक्नुहुन्छ। यता बाटखोला देख्नुहुन्छ, यता नुवाकोट, यहाँबाट धेरै ठाउँको दृश्य अवलोकन पनि गर्न सक्नुहुन्छ। बौद्ध विहार धर्मोदय सभाबाट स्याङ्जा बजारको फोटो लिनको लागि पनि यो ठाउँबाट आएर यहाँहरूले लिन सक्नुहुन्छ।